ठिक छ, जानु जानु, त्यसरी हुत्तै नआउनु होला है। बाङ्गो भयो क्या, यसले चाहिँ ठाडो कसरी बनाउने त्यसरी भएन क्या। यो फगी लाइट बालेको छ नि त यसले गर्दाखेरि यसले स्पेस खाइदियो अनि यहाँ बाङ्गो भयो क्या यो।
ल आजको भ्लग चाहिँ मेरो यसरी सुरु हुन्छ है त। सबैजनालाई welcome छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज चाहिँ पारु भाइको एडमिसन गर्नको लागि म चाहिँ जानलाई तयार हुँदैछु। अनि भिडियो चाहिँ के कस्तो हुन्छ लास्टसम्म नै हेरिदिनु होला है। अनि खासै त्यो अब आज जानुपर्ने चाहिँ अब यहाँनिर म रेलवे जान्छु। रेलवेदेखि भाइलाई लिएर टक्क पब्लिक स्कुलमा लगेर एडमिसन गरेर म फेरि फर्किन्छु। भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, स्यामसङ भ्लगरलाई सब्सक्राइब गरिदिनु होला। अनि धेरै दिन गर्मी भएर बर अहिले शीतल भइरहेछ, पानी परिरहेछ। दुई तिन दिन चाहिँ एकदम भरामा गर्मी भएको थियो होइन, हाल चाहिँ बर मजा भइरहेछ, दामी छ मौसम, घाम लाम पनि लागेको छैन, पानी पर्नु धुम्म धुम्म भइरहेछ। ल म चाहिँ अब निस्केँ है त।
पुरै उयो तानिदिँदो रहेछ त, तर के गर्नु त, दामी छ दा, धेरै नै दामी छ है। बबाल पानी पऱ्यो आजभोलि, मान्छेहरूलाई वास्तै छैन क्या, कहाँबाट जाने के गर्ने भन्ने कुरा। अब सिकाउनु पनि नमिल्ने होइन, के भन्नु र अरू त। यो पुरै खुल्ला छ त हौ, अब त रोडहरू पनि यस्तो। हाम्रो राजा कहाँ हिँडेछ त हौ? अब म चाहिँ यही सधैँ अर्को बाटो हिँड्थेँ, आज म यही बाटो सिधै बाटो हिँड्छु। सर सर सरङको त्यो फेरि कुन स्कुटर हो यस्तो डेन्जर स्कुटर यार, देखेको थिइनँ मैले यो खालको। फेरि खतरा छ पुरै यो स्कुटर त फेरि। तर छोरी मान्छेहरूले चाहिँ स्कुटरहरू चलायो भने चाहिँ भिडभाड आउनु साह्रो छिटो खुट्टाहरू झिक्छ क्या, त्यही मलाई चाहिँ अचम्म लाग्छ। ठिक छ त यो त, अनि पुरै अगाडि चाहिँ कस्तो छ? कुन स्कुटर हो यो? के फर्कै रहेछ, एक्सेलर है कि लेफ्ट रहेछ स्कुटर चाहिँ। आज म कहाँसम्म बनाउँछु थाहा भएन भिडियो चाहिँ। जस मौसम दामी छ है आजको। अब अहिले चाहिँ म पारु भाइको एडमिसन गर्ने दिन रहेछ, टक्क पारु भाइलाई ल्याएर म त्यहाँनिर पब्लिक स्कुलमा छोडिदिन्छु। त्यस पछाडि म आफ्नै काममा जान्छु। भिडियो कस्तो हुन्छ हेरिदिनु होला। यो भैया त पुरा जिम गर्छ के हो, ज्यान त यस्तो खतरा खतरा बनाएको छ त यार। हल्का पानी पनि परिरहेछ अहिले, हल्का घाम पनि लागिरहेछ। ठिक छ ठिक छ, जानु जानु, त्यसरी हुत्तै नआउनु होला है। ए धन्यवाद धन्यवाद। तर मलाई चाहिँ यत्रो फोन अनि के के झुमाउँदाखेरि मेरो टाउकै झरे जस्तो भइरहेछ, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ।
भ्लग बनाउने ठाउँ पनि अब कहाँ के कन्टेन्टहरू बनाउने, 2 वर्ष अगाडि खोलेको च्यानल पनि बल्ल बल्ल 200 प्लस भएको छ है। कहाँ गएर बनाउने त, त्यस्तो कन्टेन्टहरू खोज्नु जानु पऱ्यो, भ्याइँदैन, काम गर्नु पऱ्यो। त्यताबाट चाहिँ कन्टेन्टको लागि मात्रै डुलेको डुलेको गर्नु पऱ्यो, बिहानदेखि बेलुकासम्म लाखर लाखर लाखर, त्यो पनि छैन। ल मैले यसरी कन्टेन्टहरू बनाउँदै गरेको भए दामी हुन्थ्यो क्या, पनि बनाइएन। तर यो मेरो यो नेपालको झन्डा चाहिँ कस्तो बाङ्गो भयो क्या, यसलाई चाहिँ ठाडो कसरी बनाउने त्यो पनि भएन क्या। यो फगी लाइट बालेको छ नि त यसले गर्दाखेरि यसले यस्तो छाइदियो अनि यहाँ बाङ्गो भयो क्या यो। अनि त्यही भएर यस्तो गर्नु मिलेन, अनि त्यही भएर बाङ्गो छ त्यो रहर झन्डा, नेपालको झन्डा फरफराउँदै हिँड्नुको छुट्टै मजा हुन्छ नि त। अनि हामी चाहिँ अब यता जानुपर्ने हुन्छ। अनि आएको ल यहाँ पनि भर्खरै पिच भएर दामी भइरहेछ, यस्तो हिँड्नु मजा हुन्छ। यहाँ चाहिँ पिच पनि भएको छैन, ग्राभल गरेर छोडिरहेको छ, धेरै भइसक्यो। खै पारु भाइ, ए फोन गरिदिनु त, कति टाइम लाग्छ? हाँ पारु भाइ, कति टाइम लाग्छ? म यहीँ बस्दै गर्छु, म सोधी हेर्नु नि। एडमिसन गर्छ पारु भाइले, कति टाइम लाग्छ म चाहिँ पर्खिन्छु, त्यस पछाडि सँगै जानुपर्छ ल।
आइएमए यहाँ छ, कहाँ पो हो आइएमए?
हजुर
अलिक तलतिर आइएमए क्या।
आइएमए ऊ यहाँ माथि छ त एउटा आइएमए त, कुनमा अरे बुक?
अँ, त्यतै दिएको।
तपाईँ त्यहाँ तलपट्टि एउटा छ दाइ, जाउँ न, मलाई थाहा छैन, मैले देखेको
ल बस, के हो नाम?
ऊ त्यो एउटा स्टेसनरीको अलिक माथि छ दाइ। नाम पनि मैले त बिर्सेँ।
ए द्वारिका त होइन नि,
डिस्कभर चलाएको दाइ, सजिलो रहेछ।
सजिलै हुन्छ हौ।
हजुर दाइ, मजाले चलाउन आयो।
ए
हिजो प्र्याक्टिस गरेको।
होइन, त्यो स्कुटरहरू चलाउनेहरूले त बाइक चलाउनु सजिलो हुन्छ, त्यो गियर त चेन्ज गर्ने हो।
हजुर, गियर चेन्ज गर्नु पनि मजाले आइहाल्यो मलाई।
ए
अब गियर कुन ठाउँमा कसरी गर्ने पनि आइहाल्छ।
भइहाल्यो, वान वे भएर
अब मजाले अब चलाउनु पर्छ।
हात बसाउनु पऱ्यो, जति कुदायो त्यति बानी भइहाल्छ नि।
हजुर, अब चलाउँदै बिहान
बिहान बिहान कुदाउनु अनि कलेज आउनु थाल्नु, कलेज ल्याउँदै बानी भइहाल्छ क्या।
गाडी
यो कुन चाहिँ हो, यताको कि यताको?
यतापट्टि छ।
यो यतापट्टि हो,
यो दाइ।
यही हो। एकछिन यहाँनिर राख्नु त्यसो भए गाडी राख्ने ठाउँै छैन हौ, कहाँ राख्नु त, गाडी नै छैन राख्ने ठाउँ। लिँदै गर्नु त म बाइक राखेर आउँछु। ठुलो गाडी छ र छिराउँदा पनि कहाँ छिराउनु त यस्तोमा, यार आँट्दैन यस्तोमा। यहाँ रहेछ छिराउने ठाउँ, गाह्रो छ।
पार्किङ गर्नु पनि झन् लाग्यो। कुन दोकान हो पारो भाइले त? यो तलको पारो भाइ रहेछ। फोन आइरहेछ मेरो, किताब किनिन्छ टक्कसँगले। हो
छोरा मात्रै बुझ्छ तर भारी हुन्छ।
त्यति छवटा मात्रै हो।
हजुर, त्यही धेरै त हो त। Physics, chemistry, biology, math, English अनि नेपाली।
ए ल, अब हामीले चाहिँ किताब सिताब किन्ने एडमिसन गरिसक्यो, अब लागिन्छ।
सबै त भारी नै हो।
अब किताब सिताब एडमिसन गरिसक्यो, अब लागिन्छ हामी घरतिर। पैसा चाहिँ माथि पैसा लाग्दैन पारू भाइ?
हजुर दाइ,
किताबको पैसा दिइसकेको?
किताबको पैसा यो फ्रीमा हो।
ए फेरिमा?
अँ दाइ, 100जनामा पढेको,
ए
100जनामा पढ्दाखेरि फ्रीमा दिन्छ।
ए
पब्लिक गभर्मेन्टको पनि अलिकति यही फाइदा हुन्छ कहिलेकाहीँ त।
100 जनाभित्र पऱ्यो भने फ्रीमा होइन त?
हजुर,
राम्रो रहेछ त अनि।
छिटो आइयो। 20जना मात्रै बसेको लाग्यो, 20जना मात्रै बसेकोमा आइयो।
ए
आखिरी आखिरीमा पऱ्यो, त्यही पनि पऱ्यो लकिली। 20जना मध्येमा
विद्यार्थी कतिजना थियो जम्मै गरी?
जम्मा धेरैजना थियो, 100जना भन्दा धेरै।
ए ए राम्रो हुने रहेछ त होइन, 100 भित्र पऱ्यो भने त। कति क्लियर बाटो, आज त पानी परेर होला, राम्रो देखिरहेको छ त बाटोहरू।
छिटो आइयो,
हो,
बल्ल लेट
धन्न किताबहरू पनि पायो होइन। ल अझ बल्ल मेडिकल आइपुग्यो, कामसाम सिद्ध्याएर
लाग्यो।
आयो है डन माइला। के गर्छ नि, नयाँ हो नि, ट्राई गरेको। ल यो एउटा
न्युकी गरौँ नपाउने खिचिराख्नु भएको छ।
खिचिराखेको हो नि तपाईँहरूलाई के।
अहिले त्यो टेस्टी धोको चाहिँ ननिकाल्नु नि फेरि, मारिदिन्छु नि फेरि। भ्लगमा हाल्नु त म त।
भाइहरूको भ्लगमा दिदीहरू, ए भाइहरूको भ्लगमा दिदी हाल्दा केही पनि हुँदैन। Bye bye.
के बिरामी हुनुभयो फुपू?
बिरामी होइन
ल आजको मौसम चाहिँ यस्तो बवाल छ धरानको, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, एकदम शीतल भइरहेको छ। धेरै दिन गर्मीले गाह्रो भयो भने चाहिँ भ्लग के कस्तो हुन्छ माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye bye.